नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को इकाइ 6 पाठ 4 को राजनीतिक दल भन्ने पाठ्यवस्तुमा छलफल गर्नेछौँ। यहाँ केही पृष्ठभूमिमा केही दिएका छौँ, जस्तै हेरौँ। कक्षा 10 मा अध्ययनरत विद्यार्थीलाई शिक्षकले दुईवटा समूहमा विभाजन गर्नुभयो। समूहगत रूपमा राजनीतिक दलहरू सम्बन्धमा खोजी गरी संक्षिप्त विवरण पेश गर्ने जिम्मेवारी तोकिएको थियो। जिम्मेवारी बमोजिम कक्षा कोठामा उनीहरूले आफ्ना प्रस्तुति दिए। पहिलो समूहले राजनीतिक दलको परिचय र पृष्ठभूमि तथा दोस्रो समूहले राजनीतिक दलको भूमिका र जिम्मेवारी शीर्षकमा प्रस्तुत गरेका विवरणको अध्ययन गर्नु है। अब समूह कसले के गर्यो त भन्दाखेरि राजनीतिक दलको परिचय र पृष्ठभूमि। अब राजनीतिक दल भनेको के हो, यसले के काम गर्छ, यो कसरी गठन हुन्छ आदि इत्यादि कुरामा के गर्यो त यिनीहरूले एउटा प्रतिवेदन जस्तै पेश गरे, जुन के छ त हेरौँ। जनताको अधिकार प्रत्याभूत गर्ने सन्दर्भमा एक्लो व्यक्तिले सबै ठाउँमा आवाज पुर्याउन त सक्दैन, यसका लागि सङ्गठित आवाज चाहिन्छ। जनताको सङ्गठन भनेकै राजनीतिक दल हो, किनभने अब जनता मिलेर अथवा एक एकजना मिलेर त के भन्छ जनचाहना अनुसार त काम गर्न सक्दैन। त्यही भएर के हुन्छ एउटा सङ्गठन बनाइन्छ र यो जनताहरूको सङ्गठन हुन्छ, जहाँ देशमा हुने विभिन्न प्रकारका विकासका गतिविधिहरू सञ्चालन हुने गर्छ, जसलाई के भनिएको छ त राजनीतिक दल भनिन्छ। अब अब्राहम लिङ्कनले लोकतन्त्रलाई जनताको शासन भनेका छन्। जनअपेक्षित सत्ता सञ्चालन गर्न लोकतन्त्र चाहिन्छ, किनभने लोकतन्त्रमा के हुन्छ त जनताले जनताकै लागि के गर्छ त शासन गर्छ। लोकतन्त्र त्यस बेला सम्भव हुन्छ जहाँ राजनीतिक दलको सार्थक उपस्थिति रहन्छ। निश्चित सिद्धान्त, मूल्य मान्यता र दर्शनमा आधारित राजनीतिक उद्देश्य प्राप्तिका लागि खोलिएको सङ्गठनलाई के भनियो त राजनीतिक दल भनियो। के त निश्चित सिद्धान्त, मूल्य मान्यता र दर्शनमा आधारित राजनीतिक उद्देश्य प्राप्तिका लागि खोलिएको सङ्गठन। अब के हुन्छ त, मानौ हामीले दल त खोल्यो तर त्यसको केही उद्देश्य छ, ऊ गर्न के चाहन्छ, उसको कोही सिद्धान्तै छैन, कसरी ऊ कुनै काम गर्छ अथवा उसको मूल्य मान्यता के हो, ऊ कुन नियममा आधारित रहेर उसले काम गर्छ अथवा कुन दर्शनमा। अब दर्शन त विभिन्न थरका छन्, त पश्चिमा मुलुकहरूमा दर्शनहरू धेरै हुन्छ। अब तिनीहरूबाट के गरिन्छ त सिकिन्छ र सिकेर के गरिन्छ त राजनीतिक उद्देश्य, अब देश विकासको लागि होस् अथवा कुनै एउटा क्षेत्र विकासको लागि होस्, उनीहरूले के गरिन्छ त त्यस्ता उद्देश्य प्राप्तिका लागि, एउटा निश्चित उद्देश्य प्राप्तिका लागि के गरिएको हुन्छ त एउटा सङ्गठन खोलिएको हुन्छ, त्यसलाई के भनिएको छ राजनीतिक दल भनिन्छ। बहुदलीय राजनीतिक व्यवस्थामा दलहरूले आफ्ना विचार, कार्यक्रम र व्यवहारले जनताको मन जितेर राज्य सञ्चालन गर्ने अधिकार प्राप्त हुन्छ। अब बहुदलीय भनेको एउटा देशमा एक भन्दा वा दुई भन्दा बढी के हुनु त राजनीतिक पार्टी हुनु अथवा राजनीतिक दल हुन्। त्यस्तालाई के भनिएको छ त राजनीतिक अथवा सरी बहुदलीय राजनीतिक व्यवस्था भनिएको छ। अब त्यहाँ के हुन्छ त एउटा दल त छैन कि एउटा मात्रै सिद्धान्त हुन्छ, एउटा मात्रै विचार गरेर के कुनै कार्यक्रम गर्न सक्छ, त्यस्तो त के हुन्छ जनतामा त एकाधिकार भइहाल्छ। तर यहाँ हाम्रो देशमा के छ, बहुदलीय राजनीतिक व्यवस्था छ। अब त्यस्तो अवस्थामा के भयो त, अब हरेक पार्टीको सिद्धान्त त फरक हुन्छ, दलको विचार पनि फरक हुन्छ, उसले गर्ने काम पनि के हुन्छ फरक हुन जान्छ। अब त्यो राजनीतिक दलले कस्ता काम अथवा कस्ता विचार गरेर जनतालाई रिझाउन सक्छ, त्यति बेला के हुन्छ त, त्यति बेला त जनताको मन जितिन्छ। अब जनताको मन जितेर के हुन्छ त मान्छे जान्छ हैन। अब ऊ जान्छ, अगाडि जान्छ, बढ्छ अनि सरकारमा जान्छ। उसले के गर्छ त भन्दाखेरि आफ्नो सरकार बनाउँछ अनि सरकार बनाइसके पश्चात उसले के गर्छ त आफ्नो क्षेत्रभित्र अथवा आफ्ना अधिकार क्षेत्रका मन्त्री परिषद के गर्छ त गठन गर्छ। अनि त्यति बेला के गर्छ त जनताको हितमा उनीहरूले काम गर्छ। अब नेपालका राजनीतिक दलहरूको सन्दर्भमा भन्दा जनताको हक अधिकार प्राप्तिका लागि 2007 सालदेखि नै निरन्तर आन्दोलन भइरहेको छ।
त्यो हामीले हेरिरहेका छौँ। अब 2007 सालमा के भयो त? प्रथम पटक यो प्रजातन्त्रको स्थापना भयो। अब प्रजातन्त्र स्थापना भएपछि के भयो त? 2047 साल, 2062 63 साल हैन, अनि त्यस्तै 2072 सालमा पनि आन्दोलन भयो। अब यस्ता आन्दोलनहरू के भइरहेका छन् त? अधिकार प्राप्तिका लागि विभिन्न कालखण्डमा नेपालमा हुँदै आएको छ। अहिले भर्खरैको हेर्ने हो भने यो जेनजीको आन्दोलन भयो जुन 2082 भाद्र 23 र 24 गते, त्यो पनि के हो त? अधिकार प्राप्तिकै लागि नै गरिएको एउटा के हो त? आन्दोलन, जुन निरन्तर चल्दै आइरहेको छ नेपाल। जनतालाई दमनकारी शासन सत्ताको विरुद्ध एकजुट बनाउने तथा जनताको आवाज, अधिकार र छनौटमा सक्रिय बनाउने उद्देश्यबाट राजनीतिक दलहरू स्थापित भई क्रियाशील रहेको पाइन्छ। अब के हो त? अब जनतालाई दमनकारी शासन हुन्छ, अब जो मान्छे के हुन्छ सरकारमा हुन्छ, ऊ के सोच्छ त कि म नै सर्वोपरि हो, म नै सर्वश्रेष्ठ हो भनेर के हुन्छ त? ऊ दमन गर्न खोज्छ अथवा मान्छेको के भन्छ जनताको अधिकारहरूलाई दबाउन खोज्छ। अब त्यस्तामा के हुन्छ त? जो विपक्षी पार्टी हुन्छ तिनीहरूले के गर्न चाहन्छ त? आन्दोलन गर्छ अनि सत्ताको विरुद्ध एकजुट हुन्छ अनि जनताको आवाज, अधिकार र छनौट प्रक्रिया बनाउने उद्देश्यका साथमा के गरिएको हुन्छ त? राजनीतिक दलहरू स्थापित भई क्रियाशील रहेको पाइन्छ। अब नेपालमा सर्वप्रथम विक्रम सम्वत 1993 साल जेठ 20 गते प्रजा परिषद नामक राजनीतिक दलको जन्म भयो अथवा मानव स्थापना भयो। यसै गरी विक्रम सम्वत 2005 सालमा नेपाली काङ्ग्रेस, विक्रम सम्वत 2000 सालमा नेपाल कम्युनिस्ट पार्टी लगायतका पार्टी गठन भई क्रियाशील रहँदै आएको पाइन्छ हैन। पञ्चायतीकालीन 30 वर्ष अवधिमा पनि राजनीतिक दलमाथि प्रतिबन्ध लगाइएको थियो र 2046 सालको जनआन्दोलनपछि के भयो त? पञ्चायती व्यवस्थाको अन्त्यसँगै दलमाथिको प्रतिबन्ध हट्यो। किनभने त्यति बेलासम्म के थियो त? निर्दलीय शासन व्यवस्था थियो नेपालमा। त्यति बेला कुनै पनि दल अथवा बहुदलीय जस्तो कुनै पनि व्यवस्था थिएन। तर 2046 सालपछि के भयो त? दलगत जुन दलमाथिको जुन प्रतिबन्ध थियो त्यो हट्यो अनि फेरि बहुदल भन्ने एउटा के हुन्छ नि राजनीतिक दलहरूको के भयो त? अस्तित्वमा आयो। त्यसपछि नेपालमा राजनीतिक दलहरू उल्लेख्य रूपमा अस्तित्वमा आए र विक्रम सम्वत 2061मा राजा ज्ञानेन्द्रको शासनको समयमा पनि दलहरूमाथि के गरियो त? प्रतिबन्ध लगाइयो। विक्रम सम्वत 2062-63 को जनआन्दोलनबाट गणतन्त्रको स्थापना भयो। प्रजातन्त्र र गणतन्त्र दुवै छुट्टा छुट्टै कुरा। तत्पश्चात विभिन्न राष्ट्रिय तथा क्षेत्रीय दलको के भयो त? स्थापना। राष्ट्रिय भनेको जुन राष्ट्रिय स्तरमा काम गर्ने र क्षेत्रीय भनेको जुन सीमित क्षेत्रमा रहेर के गर्छ त उसले काम गर्ने गर्छ। नेपालको संविधानमा राजनीतिक दल गठन सम्बन्धी व्यवस्था गरिएको छ। अब निर्वाचन प्रयोजनका लागि पनि राजनीतिक दलले के गरेको छ त? निर्वाचन आयोगबाट मान्यता प्राप्त गर्नुपर्छ। जुन राजनीतिक दल निर्वाचन आयोगबाट मान्यता प्राप्त छैन ऊ के गर्छ त? ऊ जुन चुनाव हुन्छ त्यसमा उसले भाग लिन पाउँदैन। अब दल दर्ताका लागि दलको नाम, उद्देश्य, चिन्ह र झण्डा निश्चित गरिएको हुनुपर्छ। किनभने कुनै पनि दलको पहिचान भनेको के हो त? उसको नाम र चिन्हबाट हुन्छ। किनभने हामी त अब हेर्दै आइरहेका छौँ बच्चैदेखि कि के हुन्छ, अब एमाले भनेपछि त एमाले भनेपछि अलि एकछिनको लागि के हुन्छ हामीले कन्फ्युजन हुन्छ, तर सूर्यछाप भनेपछि हामी के हुन्छौँ एकदम हाम्रो माइन्ड कन्सट्यान्ट भइहाल्छ, कहाँ छ सूर्यछापमा छ भनेर के हुन्छ त हामी कन्सट्यान्ट भइहाल्छौँ। अनि त्यति बेला ओहो यो सूर्यछाप भनेको एमाले पार्टी रहेछ भनेर हामी के बुझ्छौँ। अब के हुन्छ त दल दर्ताका लागि अब त त्यो भयो। अब धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डित गर्ने प्रकृतिका दल दर्ता हुँदैन। किनभने अब नेपालमा हाम्रो संविधानमा भनिदिएको छ कि नेपाल एउटा बहुसांस्कृतिक हैन बहुधार्मिक देश हो, त्यही भएर त्यो हो। अब नेपालको संविधानमा राजनीतिक दल दर्ता सम्बन्धी कस्तो व्यवस्था छ त हेरौँ। अब यसमा छ दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्छ। कस्तो हुनुपर्छ? लोकतान्त्रिक, जनताको हितमा के हुनुपर्छ त? उक्त राजनीतिक दलको विधान वा नियमावली हुनुपर्छ। कम्तीमा 5 वर्षमा एक पटक सो दलको संघीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन भएको हुनुपर्छ। अब हेर, यो संविधान सभाको निर्वाचन भनेको हो यो दलभित्रको पदाधिकारी हो। जस्तै हरेक पार्टीमा के हुन्छ त? एउटा राष्ट्रिय अध्यक्ष हुन्छ हैन, एउटा महासचिव हुन्छ, प्रवक्ता हुन्छ हैन, त्यसपछि प्रदेश इन्चार्ज हुन्छ, जिल्ला इन्चार्ज हुन्छ हैन, नगर इन्चार्ज हुन्छ आदि इत्यादिका विभिन्न प्रकारका हैन के हुन्छ त उनीहरू भित्रै पार्टीभित्रै के हुन्छ त विभिन्न पदाधिकारी हुन्छ। त्यसको चुनाव पनि के हुनुपर्छ त गराउनु पर्ने हुन्छ। अब दलका विभिन्न तहका समितिमा समावेशी प्रतिनिधित्वको व्यवस्था गर्नुपर्छ। समावेशी भनेको त थाहा छ के हो त? महिला पनि, जनजाति, आदिवासी, दलित, मधेसी, अपाङ्ग हैन आदि इत्यादि जति पनि समावेशी क्लस्टरहरू छन् त्यो सबै के हुनुपर्छ त त्यो समितिमा समावेश भएको हुनुपर्छ। र मान्यता प्राप्त गर्न चाहने राजनीतिक दलले निर्वाचन आयोगमा निवेदन दर्ता गराउनुपर्छ र निवेदन दर्ता गराउँदा राजनीतिक दलको विधान घोषणा पत्रका साथ निम्नलिखित रूपमा विवरण खुलाउनुपर्छ। अब जस्तै के के विवरण खुलाउनुपर्छ त हेरौँ। राजनीतिक दलको नाम र त्यसको केन्द्रीय कार्यालयको ठेगाना कहाँ रहेको छ। पहिला त हामीले नामै सोच्नु पर्यो, किन नाम छैन भने के हुन्छ त हामीले पनि गाह्रो हुन्छ, के वास्तवमा के हो भनेर। मान्छे के हुन्छ जन्मिने बित्तिकै छैटौँ दिनमा के गर्छ उसको नामाकरण हुन्छ होइन, नाम राख्छ, ए फलानाको यो नाम हो भनेर हुन्छ। तर जन्मिने बित्तिकै त हामीले नाम त राखेका हुँदैनौँ, त्यसको नेटिभ नेम जे हुन्छ हाम्रो भाषामा जे भन्छौँ त्यही गरेर के गर्छौँ त उसलाई बोलाउने गर्छौँ। तर छैटौँ दिनमा न्वारानको दिनमा होइन, अब जाति पछि फरक हुन्छ, तर एउटा मोडेलको रूपमा हेर्ने हो भने के हुन्छ छैटौँ दिनमा हामी के गर्छौँ उसको नामाकरण गर्छौँ है। अब नामाकरण गरेपछि उसको के हुन्छ त थाहा भइहाल्छ हामीलाई। हो त्यस्तै राजनीतिक दलको पनि अब जन्म हुँदाखेरि नै के गर्नु पर्यो त उसको नाम राख्नु पर्यो। त्यसपछि उसको ठेगाना कहाँ हो, ऊ कहाँ अवस्थित छ, त्यो केन्द्रीय कार्यालयको ठेगाना राख्नु पर्यो। राजनीतिक दलको कार्यकारिणी समिति वा सो सरहको समितिका सदस्य तथा अन्य पदाधिकारीको नाम र ठेगाना पनि त्यसमा के हुनुपर्छ त उल्लेख भएको हुनुपर्छ। अब कार्यकारिणी समिति भनेको जसले त्यो भित्र रहेर मूल समितिमा रहेर के गर्छ त काम गर्छ। जस्तै मानौ हाम्रो फ्यामिली छ, अब हाम्रो फ्यामिली भनेको पनि एउटा के हो, एउटा सङ्गठन हो होइन, एउटा समूह हो। अब समूहमा के गर्छ सबैले त काम, सबैको काम त फरक फरक हुन्छ नि होइन। अब जस्तै बुवा हुनुभयो होइन, बुवाको काम के हो त बाहिर जानु होइन, पैसा कमाउनु, उहाँ हेड अफ the family हुनुहुन्छ होइन। अब उहाँले के गर्नुहुन्छ त पैसा कमाएर आउनुहुन्छ अनि विभिन्न प्रकारका आय व्ययका खर्च व्यवहारहरू के गर्नुहुन्छ त लेखाजोखा गर्नुहुन्छ होइन। अब आमा हुनुभयो होइन, उहाँले खाना पकाउने, घरको रेखदेख गर्ने होइन, सरसफाइ गर्ने आदि इत्यादि होइन। छोराछोरी हुन्छन्, अब छोराछोरी साना साना छन् भने के गर्ने हुन्छन् त उनीहरू, अब साना साना छन् भने पढ्ने लेख्ने होइन, आमा बुवालाई सघाउने जस्ता काम हुन्छ। अब त्यसको सबैको काम के हुन्छ त छुट्टै छुट्टै हुन्छ। त्यस्तै राजनीतिक दल पनि कार्यकारिणी समिति हुन्छ र त्यो कार्यकारिणी समितिले के गर्छ त अब पार्टी सदस्यता कसलाई दिने कसलाई नदिने होइन, अब कहाँ कहाँ पार्टी विस्तार गर्ने, कहाँ पार्टीको सम्मेलन गर्ने, सभा गर्ने भन्ने कुराहरू त्यहाँ केबाट हुन्छ त कार्यकारिणी समितिबाट हुने गर्छ। र त्यसको जुन समितिमा हुन्छ नि व्यक्तिहरू हो, त्यसको के गर्छ त पदाधिकारीको नाम पनि हुनु पर्यो अनि त्यसको उक्त व्यक्तिको ठेगाना कहाँ हो, कहाँबाट बिलोङ गर्छ नि, त्यो पनि के गर्नुपर्छ त राख्नुपर्ने हुन्छ। र राजनीतिक दलको आय स्रोतको कोष र सो जुटाउने स्रोतको विवरण। अब राजनीतिक दल त त्यतिकै चल्ने होइन, पैसा चाहियो होइन। अब पैसा कहाँ कहाँबाट आउँछ त पैसा राजनीतिक दलमा केबाट आउँछ त भन्दाखेरि अब राजनीतिक दल खोल्ने बित्तिकै के हुन्छ त सदस्यता लिन्छ मान्छे। अब सदस्यता लिँदाखेरि के हुन्छ त एउटा सर्टेन फी के गरेको हुन्छ, फिक्स गरिदिएको हुन्छ। मानौ अब कोही साधारण सदस्य लिने हो भने कति दिनुपर्छ उसलाई र तिमीलाई तपाईँलाई वर्षको रु 50 रुपियाँ तिर्नुपर्ने हुन्छ होइन। अब एउटा उसलाई रसिद काटेर दिदियो, अब रसिद काटेर दियो अनि ऊ के हुन्छ त ऊ व्यक्ति के भइहाल्छ त उक्त पार्टीको अथवा उक्त सङ्गठन दलको के भइहाल्छ साधारण सदस्य भइहाल्छ। अब त्यस्तै अब पोस्ट पछि के हुन्छ त उनीहरूले आफ्नो जुन पैसा हुन्छ नि त्यो सदस्यता शुल्क त्यो के हुन्छ छुट्टै छुट्टै राखेको हुन्छ होइन। अब त्यस्तै हो, अब बाहिर बाहिरबाट कोही एनजिओ अथवा दात्री निकाय अथवा दाताबाट के गरेको हुन्छ त पैसाहरू सङ्कलन गर्ने स्रोत बनाएका हुन्छन्, त्यो स्रोतको पनि के गर्नुपर्ने हुन्छ त त्यहाँ विवरण खुलाउनु पर्ने हुन्छ है। ल आजलाई समूह कलाई राखौँ, अब हामी समूह ख को भोलि पढ्नेछौँ है। ल धन्यवाद।